तपाईँका जुन पिता जुन माओवादीका प्रचण्ड बाबुरामले पनि त उहाँलाई देख्नु भएको थिएन। उहाँहरूले न माओलाई देख्नुभयो, लेनिनलाई नि देख्नु भएन, न उहाँको सिद्धान्त उहाँले भोग्नु पर्यो, उहाँहरूले नि भोग्नु पनि भएको थिएन, देख्नु पनि भएको थिएन। गान्धीलाई देख्नु भएको थिएन, स्टालिनलाई देख्नु भएको थिएन, माओलाई देख्नु भएको थिएन, मार्क्सलाई पनि देख्नु भएको थिएन। तर उहाँले उहाँहरूको सिद्धान्त अपनाउनु भयो किनभने उहाँलाई ठिक लाग्यो होइन। हामीलाई पनि राजतन्त्र ठिक लाग्यो किनभने तपाईँहरूले अपनाएको सिद्धान्तले केही पनि काम गरेन। 17 वर्ष भइसक्यो, 17 वर्ष नै भइसक्यो। यो 17 वर्षमा तपाईँले गरेको 17वटा काम औँलाएर देखाउन सक्नुहुन्छ? सर्वप्रथम त यो कार्यक्रम आज भइरहेको छ भ्रष्टाचारको विरुद्धमा भनौँ या भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर। हाम्रो देशमा जब यो देश बन्यो, जब यो देश नेपाल बन्यो, जसले यो देश बनाउनु भयो पृथ्वीनारायण शाहले, उहाँले फर्स्टमै भन्नुभएको थियो भ्रष्टाचार घुस लिने र दिने दुवैजना देशका शत्रु हुन्। हो, त्यो नीति जब पालना भएन त्यही भएर यो देशको आज यो हालत भयो। न माओले भनेका थिए, न लेनिनले भनेका थिए, न मार्क्सले भनेका थिए कि भ्रष्टाचार गर्नु हुँदैन। तर हामीलाई हाम्रो पिता पुर्खा, हाम्रा राजा महाराजा, बडा महाराज धीराज पृथ्वीनारायण शाहले त भन्नुभएको थियो भ्रष्टाचार गर्नु हुँदैन, देश सिद्धिन्छ त्यसले भनेर। तर हामीले मानेनौँ नि त, किनभने हामीलाई विदेशी भूत मनपर्छ, विदेशीका प्रेतात्मा बोकेर हिँड्न एकदमै मनपर्छ। र यो अहिले जुन गणतन्त्र भनिएको छ यो व्यवस्था नै फ्रड हो, यो चाहिँ फ्रड हो र यो नै भ्रष्टाचारको मेन कारण हो अहिलेको स्थितिमा चाहिँ हो। किनभने पहिला पनि भ्रष्टाचार हुन्थ्यो, भ्रष्टाचार हुन्थ्यो र त भ्रष्टाचार गर्नु हुँदैन भनेर नारा नै लेख्नु परेको थियो, उपदेश नै गर्नु परेको थियो। भ्रष्टाचार हुन्थ्यो तर त्यतिखेर भ्रष्टाचारीहरू भ्रष्टाचार गरेपछि डराउँथे। तर आज भ्रष्टाचारीहरू खुल्लेआम संसद भवनमा बसेर टेबल ठोक्दैछन्। हो, यो नै यो व्यवस्थाको सबैभन्दा घृणित पक्ष चाहिँ के हो भनेपछि संसद भवनमा बसेका मान्छे अधिकांश मानिसहरूलाई अपराधी या जेलभित्र पसिसकेको र सबैजनालाई अपराधको नै भागी भएको मानिएको छ। यस्ता अपराधीहरूलाई हामीले हाम्रो रिप्रेजेन्टेटिभ कसरी मान्न सक्छौँ? अनि अब सुरुवात गर्दाखेरि चाहिँ यो देशमा चाहिँ सबैभन्दा पहिला चाहिँ काङ्ग्रेसहरूले शासन गर्नुभयो। राणा शासनको अन्त्य भएपछि काङ्ग्रेसहरूको उदय भयो, उहाँहरूले शासन गर्नुभयो तर केही पनि प्रतिफल निकाल्न सक्नु भएन। प्रतिफल हुँदैन, यसले यस्तै अवस्था गर्यो भने त सिक्किम जसरी नेपाल पनि इन्डियामा विलय हुन्छ भनेर राजा महेन्द्रले आफ्नो हातमा शासन सत्ता लिनुभयो। यो हामीले अहिले 17 वर्ष गणतन्त्र भोगिसकेर र 30औं वर्षदेखि बहुदल भोगिसकेका मान्छेले चाहिँ अब बुझिसकेका छौँ कि यदि राजा महेन्द्रले देशलाई आफ्नो हातमा शासन सत्ता नलिनु भएको भए आज हामी नेपाली रहन्थेनौँ भनेर। यो कुरा बुझ्नलाई त अब कसैलाई पनि बाँकी छैन, अब त सबैजनाले बुझिसक्नुभयो त्यो कदम जरुरी थियो भनेर। र त्यो काङ्ग्रेसले केही काम गर्न नसकेपछि एमालेको जन्म भएको थियो। एमाले पनि केही गर्न सकेको भए चाहिँ माओवादी बनेर त्यही पार्टीबाट टुक्रेर मान्छेहरू जङ्गल पस्दैन थियो होला। तर एमाले पनि केही गर्न सकेन, त्यसपछि माओवादीले पनि केही पनि गर्न सकेन। उनीहरूले 17,000 मान्छे त मारे, तर 17,000 मारेका मानिसको न उहाँहरूले इच्छा आकाङ्क्षा पुरा गर्न सक्नुभयो, न जुन भन्नुभएको थियो समानताको हक लिएर आउँछु त्यो उहाँहरूले केही पनि गर्न सक्नु भएन। त्यो फेल्ड अब भइसकेपछि फेरि अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको छ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि सेम माओवादीको नयाँ रूपमा विकसित हुँदैछ। म चाहिँ सुरुवातमा चाहिँ यहीबाट जान चाहन्छु कि किन मैले यो माओवादीले गरेको यो 17,000 मार्ने यो आतंककारी काम चाहिँ फ्रड थियो भनेर चाहिँ कसरी भन्न चाहन्छु भनेपछि पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, जुन माओवादीका अध्यक्ष हुनुहुन्छ, उहाँ आफै नै ब्याचलर्स डिग्री इन एग्रिकल्चर गर्नुभएको छ र masters degree in public administration गर्नुभएको थियो। उहाँले 4 वर्ष एज अ टिचर उहाँले पढाउनु भयो होइन। टिचरले कलम चलाउन सिकाउने हो, तर उहाँ जङ्गल पसेर मान्छेलाई मार्नको लागि हतियार चलाउन सिकाउनु भयो। उहाँले आफैले राजाको शासनमा पढ्न पाउनुभयो, पढाउन पाउनुभयो, त्यसले आफ्नो जीवन चलाउन सकिराख्नु भएको थियो भने त्यतिखेर विकास पनि भइरहेको थियो। तर त्यो विकास स्लो हुन्छ। अहिले भन्नुहुन्छ 17 वर्ष त भयो भनेर, 17 वर्ष होइन 10 वर्षमा जति राजाले गरेका थिए, यत्रो टेक्नोलोजीको युगमा तपाईँले 17 वर्षमा के गरेर देखाउनु भयो? म भन्छु, एभ्री टाइम भन्छु, 17वटा काम भनिदिनुहोस् जुन चाहिँ सुचारू भयो र एक वर्ष पनि चल्न सक्यो। तपाईँले भनेका नीति नारा जति पनि कुरा थिए कुन चाहिँ 17 दिन चल्न सक्ने शासन तपाईँले लिएर आउनु भयो त? उहाँ एउटा फ्रड व्यक्ति हो, किनभने प्रचण्डलाई क्रान्ति गर्नुपर्ने कुनै पनि आवश्यकता थिएन। उहाँ आफै जन्मिनु भएको थियो ब्राह्मण परिवारमा, जसले शोषण गर्न सिकाएको थियो, जसले समाजमा विभेद गर्न सिकाएको थियो। उहाँले शोषण भयो भनेर जनआन्दोलन सुरु गर्नुभयो, तर शोषण भएको थियो भने आज किन माओवादी पार्टीको अध्यक्ष कुनै दलित हुनुहुँदैन? दलित बनाउनु भयो जुन सम्प्रदायलाई, उहाँहरूलाई खोइ त हक अधिकार दिनुभएको? प्रचण्डले मात्रै शासन गर्नुपर्ने? तपाईँका पिता पुर्खाले।
समाजमा विभेद फैलाउने, धर्मशास्त्रको अपव्याख्या गरेर समाजमा तपाईँहरूले नै फैलाउनु भएको हो विभेद, अनि तपाईँले नै शासन गर्न जानु पाउनु पर्ने। त्यसपछि अर्को पात्र हुनुहुन्छ बाबुराम भट्टराई। उहाँ ब्याचलर्स अफ आर्किटेक्ट गर्नुभएको छ, मास्टर डिग्री अफ प्लानिङ गर्नुभएको छ, PhD in regional development. डेभलपमेन्टको कुरा बाबुराम भट्टराईले पढेर आउनु भएको छ। के डेभलप गर्नुभयो उहाँले? मान्छेको बुद्धि भुटेर मान्छेलाई 17,000 मान्छेलाई मार्नुभयो। स्कलरसिपमा नेपाल सरकारले कोलम्बो प्लान अन्तर्गत पाएको स्कलरसिपमा उहाँ इन्डिया गएर पढ्नुभयो, तर गरिबका छोराछोरीलाई पढ्न हुँदैन भनेर स्कुलबाट लतारेर लिएर जानुभयो। 10-15 वर्षको बच्चाहरूलाई बन्दुक बोकाउनु भयो। आफ्नो छोरी, आफ्नो नाति नातिनालाई आज उहाँले च्यापेर बस्नु भएको छ। आफ्नो कुकुरहरूलाई समेत उहाँले गलैँचामा राख्नु भएको छ, जुन राजाहरूको कुकुर गलैँचामा बस्छन् भन्दै उहाँले मान्छेहरूलाई स्कुल स्कुलबाट भड्काएर, गाउँ गाउँबाट भड्काएर जनआन्दोलनमा लानु भएको थियो। खोइ त तपाईँले के क्रान्ति गर्नुभयो? 17 जना मान्छे जुन जनयुद्धमा साँच्चै सामेल भएका थिए तिनीहरू पुगेका छन् संसद भवनभित्र। तपाईँले नक्कली मान्छेलाई समानुपातिक कोटा दिँदै हुनुहुन्छ, जो पछि आएर भर्ती भएका छन् उनीहरू तपाईँको लागि योद्धा भएका छन् भने साँच्चै यो जनयुद्ध लडेका मान्छेहरू आज रुनु कि हाँस्नुको अवस्थामा हुनुहुन्छ। उहाँहरूको शिक्षा स्वास्थ्यको व्यवस्था तपाईँले मिलाउनु भयो। अनि तपाईँलाई अझै पनि तपाईँले लिएर आएको क्रान्ति ठिक थियो भनेर बोल्नलाई नैतिकता छ? नैतिकता तपाईँहरूलाई कसरी हुन्छ? तपाईँहरूले माओवादी होइन, तपाईँहरू माओवादी, तर तपाईँहरू शरणमा कसकोमा जानुभएको थियो? इन्डियामा। इन्डियामा कुन माओवादीबाट माओइस्टको ट्रेनिङ लिएर आउनुभयो तपाईँले? र एजेन्टबाट? र एजेन्ट र सिआइएले कसरी माओवादीको ट्रेनिङ दिन सक्छ, जबकि र र सिआइए चाहिँ माओवादको सबैभन्दा ठुलो विरोधी हो। तपाईँले हामीलाई कति दिन झुकाउने? इन्डियामा कुन चाहिँ माओवादी स्कुल छ, कुन चाहिँ माओवादी पार्टी छ तपाईँलाई माओवादी सिकाउनलाई? तपाईँ माओवादी सिक्नको लागि इन्डिया जानुभयो अनि हामीले पत्याउनु पर्ने तपाईँ माओवादी हो भनेर? तपाईँ र एजेन्ट हो जसले चाहिँ नेपाली भएर नेपाललाई सिद्धाउन आउनु भएको हो भनेर चाहिँ यहीबाट बुझिन्छ होइन। र तपाईँहरूको भ्रष्टाचारको काण्ड त लिस्ट लामै छ, मैले अब सानो समरी मात्र बनाएर लिएर आएको छु। भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड, ललिता निवास काण्ड, व्हाइट बडी काण्ड, एमडिएमएस, सुडान लौडा धमिजा, 33 किलो सुन प्रकरण, सहकारी ठगी, पत्र, Pokhara airport, Bhairahawa airport, list एकदम धेरै लामो छ। एनसिएल भनौँ। तपाईँहरूले विकास गरेको लिस्ट पनि लिएर आउनुहोस् न कहिले काहीँ। नारा त धेरै दिनुहुन्छ, विकास गरेको लिस्ट लिएर आउनु पर्यो। अनि हजुरहरूले भन्नुभयो समानताका लागि लडेका थियौँ, सबैले समान हक पाउन् भनेर लडेका थियौँ भन्नुहुन्छ। समान हक राजाले दिइरहेका थिए, तपाईँहरूले मानिसहरूलाई समानता भएन भनेर जङ्गल ल्याएर मार्नुभयो। ल समान हक के 17,000 मान्छेको बलिदानी केवल एउटा बाहुन परिवारमा जन्मेको प्रचण्ड र अर्को बाहुन परिवारमा जन्मेको बाबुराम भट्टराईलाई नै सत्तामा पुर्याउनको लागि 17,000 मान्छे मर्नु पर्थ्यो। यो देशमा 11% मात्र बाहुनहरू छन् होइन, ब्राह्मण जाति हुनुहुन्छ। 11% ब्राह्मण जातिका 14 जना प्रधानमन्त्री बहुदल आइसकेपछि मात्र भइसक्नुभयो। एउटै मान्छे डबल ट्रिपल प्रधानमन्त्री हुनुभएको छ, अनि अरूले चाहिँ के हेरेर बस्ने? तपाईँको मात्रै देश हो, हामीले चाहिँ शासन छ।
गल्ली, गाउँ, सहर र सबै ठाउँमा साथ दिनुभएका मनोज सापकोटाज्यू, त्यस्तै गरी हाम्रो अधिवक्ता र कानुनीविद र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई जय नेवाको तर्फबाट र विजय खड्गीको तर्फबाट जय नेवा, नमस्कार, ज्वजलपा। हामीले जुन यही वीर गोर्खालीबाट प्रत्येक हप्तामा 2 दिन यो देशको लागि हामीले आवश्यक अनुसारको नेपाली जनतालाई अहिले भएका गतिविधिलाई अन्त्य गर्नको लागि अन्तर्वार्ता दिइरहेका छौँ। हामीले ठाउँ ठाउँमा जसरी आन्दोलनको आँधी बहिरो ल्याउनको लागि उपत्यकाभित्र भएका टोटल नेवार समुदायहरूलाई मात्र होइन, अहिले आवश्यकता सबै दलले नेवार समुदायको अनुहार हेरेको हुँदा नेवार समुदाय अब चुप लाएर बस्नुहुन्न भन्ने भइसकेपछि हामीले विगतमा सबै दललाई यो ठाउँसम्म पुर्याउनलाई योगदान दिएको हुँदा अब जब नेवार समुदायले उपत्यकामा आगो बाल्दैन, नेपाली जनता भोकै हुने भयो भन्ने हामीले कल्पना गऱ्यौँ। त्यसको विरुद्धमा हामीले आन्दोलन छेड्न खोजेका छौँ। यो आन्दोलनमा विभिन्न अभियन्ताहरू, सङ्गठित बनाएका साथीहरू, राजनीतिक दलबाट विचलन भएका साथीहरू, राजनीतिमा बसेर देशको माया गर्ने साथीहरूलाई पनि हामीले अनुरोध गर्दैछु, जय नेवा मात्रै होइन, तपाईँहरूको अभियान छ भने हामी कार्यगत एकता गरौँ र देश जोगाउँ। हाम्रो नेपालै नरहे नेपाली रहँदैन, नेपाली नरहे नेपाल रहँदैन भन्ने कुराहरू सबैलाई थाहा छ। त्यही भएर हामीले गाउँ गाउँबाट हामीले जुन सांस्कृतिक आन्दोलन गर्नको लागि बाजागाजा सहितको हामी आन्दोलन गर्न तयार गरिरहेका छौँ, त्यसमा सबै अभियन्ताहरूले साथ दिन्छ भन्ने एउटा विश्वास लिएका छौँ। आज देशमा भएका भ्रष्टाचारको विरुद्धमा हामीले आफ्नै टोलबाट जो जसले भ्रष्टाचार गरेका छन् उहाँहरूलाई सुरुवात गर्ने भन्ने हामीले उद्घोष गरेका छौँ। सबै समाचार मिडियामा आइसकेका छन्। त्यही भएर कानुनी विदहरूलाई, राजनीतिक विदहरूलाई जय नेवाको तर्फबाट के भन्न चाहन्छ भने, यदि हामीले आन्दोलन गर्दा, सांस्कृतिक आन्दोलन गर्दा हामीलाई कुनै पनि राष्ट्रघाती दलालहरूले जबरजस्ती गर्नु खोज्छ भने त्यसमा साथ दिनुको लागि पनि हामी आह्वान गर्न चाहन्छौँ। अहिले देशमा भएका गतिविधिहरू हामीले हेर्न नसक्ने अवस्था छ। हामीले जुन अहिलेका लिडरसिपहरूलाई सुनको कचौरा दिँदा पनि उहाँहरूले विदेशमा गएर भिख माग्ने चलन बनाएको छ। हाम्रो नेपाली आमालाई बन्दगी राखेर विदेशमा ढिटो राखेको अवस्था पनि देखेको छ। यो नेपाली आमालाई ढिटो राख्ने नेतृत्वहरूलाई हामीले गर्न खोजेका के भने हिजो देशको लागि साँच्चैकै एउटा आवाज उठाउने, बुलुन्द सडकमा यो देश रहनुपर्छ भन्ने साथीहरूलाई हिरासतमा राख्ने साथीहरूलाई हामीले 4x4 को जनअदालत खोलेर उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्नुको लागि पनि जे नेवाले आवाज उठाएको छ। त्यो भएको हुँदा तपाईँ हामी पत्रकार मात्र होइन, तपाईँ हामी सबै नेपाली हौँ। पहिला हामी नेपाली भनेर चिन्नु पर्यो। हामी नेपाली होइन भने नेपाली होइन भन्नु पर्यो। त्यो भएर हामी नेपाली हुनुको लागि, नेपाल भूमि रहनु दिनुको लागि हामी राष्ट्रवादी हुनुपर्छ। हामी केपीवादी होइन, प्रचण्डवादी होइन, शेरेवादी होइन, राजावादी होइन, हामी राष्ट्रवादी हुनुपर्छ भन्ने जे नेवाले आवाज उठाइरहेका छौँ। हाम्रो नारा चारवटा मात्रै छ, कला, संस्कृति, सम्पदा र पहिचान जोगाउनको लागि जे नेवाले टोल टोल गाउँ गाउँमा सङ्गठन विस्तार गरिरहेका छौँ। हामीले अब छोड्दैनौँ, नेवार समुदायहरू चुप लाएर बस्न सक्ने अवस्था छैन। किन हाम्रो कृषियोग्य जग्गाहरू, हामीले उत्पादन गर्ने चिजहरू आज ध्वस्त बनाउँदै, बाटो बनाउँदै हाम्रो नेपाली समुदायहरूलाई आज विकास गरे भनेर केही व्यक्ति विदेशबाट आएका पुरुषहरूले आज नेपाललाई बन्दगी मात्र होइन, नेपाली जनतालाई विदेशमा बाध्य बनाएका छन् बेच्नको लागि। तपाईँ हामी बेचिरहेका छौँ। तपाईँ हामी आज साँच्चैकै भन्ने हो भनेदेखि एउटा विदेशीको ऋणमा बोकेर आज नेपालको चार कुनामा धोका लाउने अवस्था छ। देशद्रोहीहरूको कारणले नेपाल आमालाई बन्दगी राखेको हुँदा यो नेपाल आमालाई फर्काउनको लागि सबै अभियन्ताहरू एकजुट हुनुको लागि बारम्बार अनुरोध गर्दछु। ऊ नेता होइन, म नेता होइन, त्यो नेता होइन, पहिला राष्ट्रवादी बन्नको लागि अनुरोध गर्न चाहन्छौँ। जय नेवारले चाहेको के भने अब गाउँ गाउँबाट, टोल टोलबाट, आफ्नो आफ्नो ठाउँबाट भ्रष्टाचारहरूलाई हामीले नङ्गो झार बनाउनु पर्छ। अब 75 जिल्लामा विकेन्द्रीकृत आन्दोलन गर्नको लागि पनि नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। विकेन्द्रित आन्दोलन भनेको आफ्नो गाउँमा आफैले आन्दोलन गर्ने, सहर केन्द्रीकृत होइन। हिजो केही दलहरूले, राष्ट्रघातीहरूले यही देश बेच्ने जुन गणतन्त्र ल्याउनको लागि यो राष्ट्रघाती दलालसँग एकता गर्नेहरूले आज रोडमा हाम्रै दाजुभाइ मारेर आज चुप्प लाएर बसेका छन्। उहाँहरूलाई पनि खबरदार, तपाईँहरूको पार्टी होइन, राष्ट्र नभए पार्टी कहाँ रहन्छ? राष्ट्र जोगाउनको लागि तपाईँहरूले निन्दा खोल्नुहोस्। तपाईँहरूले एउटा राष्ट्रको नाममा आज गणतन्त्रको नुन खाएर राजाको नाम बेचेर खाइरहनु भएको छ। राजाले राजा बन्छु भनेका छैनन्, राष्ट्र रहोस् भन्ने उहाँको चाहना थियो। त्यो जोगाउनको लागि हामी जे नेवा जस्तो सुकै अवस्थामा पनि यो शतकमा आवश्यक परे बलिदान दिनु पनि तयार छौँ। आवश्यक परे हामी यही राष्ट्रघातीहरूसँग बलिदान दिनु पनि तयार भएर जय नेवा हामीले 2082 मा तयार गऱ्यौँ। आज हाम्रो विभिन्न ठाउँमा ललितपुर, भक्तपुर, काठमाडौँमा कुना कुनामा सङ्गठन विस्तार भएको छ। साथीहरू, हामीले कार्यक्रम गर्दाखेरि मिडियाकर्मी साथीहरू आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब हामीले राष्ट्रघाती दलालहरूको फोटो खिच्ने होइन, साँच्चै राष्ट्रवादीहरूको अन्तर्वार्ताहरू राखिदिनुको लागि, राष्ट्रवादीहरूले गरेका कामको पहिचान देखाउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी चुप लाएर बस्दैनौँ। देखेँ हामीले आज नेपालमा एउटा बैङ्कले, एउटा वित्तीय संस्थाले नेपाली जनताले 1 लाख रुपियाँ ऋण लिएर 11 लाख तिर्दा पनि उहाँहरूको घर लिलाम गरिरहेका छन्। त्यही अवस्थामा विदेशीले बुझेर आज नेपाली जनताको अनुहार देखाएर सुनको कचौरा लिएर गएर नेपाल बन्दगी राखेका विदेशीले आज नेपालमा कि पैसा फिर्ता गर, होइन भने नेपालमा चाबी लाउँछु भन्दा पनि यो दलहरू कहाँ छन्? दलका साथीहरू, तपाईँहरू अब दलमा नबस्नुहोला। सायद दलमा बस्दा पनि तपाईँहरूलाई विचलित बनाउँदै उहाँहरूले भ्रष्टाचार गरेको छ भने जे नेवामा निवेदन दिनुहोला, तपाईँहरूको जुन निवेदनको अनुसारले तपाईँहरूको नाम नखोली भ्रष्टाचारलाई कालो मुस्लो ढलेर रोडमा घुमाउने काम हामी जे नेवाले गर्छु भन्दै बिदा हुन्छु। हस्त, जय नेवा, जय नेवा, जय नेवा।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ अद्वैता थापा हो। सानै छु भन्नुहुन्छ धेरैजनाले, तर म मिठो चाहिँ बोल्दिनँ होइन। धेरैजनाले किन यस्तो बोल्नुहुन्छ, गणतन्त्रको सपोर्ट गर्नुहोस्, गणतन्त्र पछि नै जन्मिनु भएको हो भन्नुहुन्छ होइन। तर म चाहिँ तितो नै बोल्छु, किनभनेपछि औषधि तितो हुन्छ, तर तितो औषधि नखाइकन सन्चो हुँदैन। धेरै मिठो खाँदा खाँदा नेपालीहरूलाई डायबिटिज लागिसकेको छ र त्यो डायबिटिज निको हुने पनि कुनै पनि आधार देखिएको छैन क्या। त्यसले ग्रसित हुँदा हुँदै अब इन्सुलिन भन्दा पनि ठुलो औषधि युज गर्नुपर्ने अवस्था भएको छ। म मिठो बोल्दिनँ किनभने मिठो बोल्न लायकको यो सरकारले केही कामै गरेको छैन। काम गरेको भए मिठै बोलिन्थ्यो होला, किनभने म राजतन्त्र भोगेको पनि छैन, देखेको पनि छैन। हजुरहरू धेरैले भन्ने कुरा नै हो, तपाईँले राजतन्त्र देख्नु भएको थिएन, देखेको भए पो बोल्ने भन्नुहुन्छ। तपाईँहरूले जसको सिद्धान्त मानेर हिँड्नु भएको छ, तपाईँहरूले माओ, लेनिन, स्टालिनलाई देख्नु भएको थियो र